आफ्नो आमासहित दुईवटा बच्चा आमा, यिनलाई पनि खानाको अभाव जस्तो छ। त्यो पछाडिपट्टि माउ आमाको त धेरै नै घाइते नै भयो जस्तो छ, केही झगडा गरेर किन हो देख्न सक्नुहुन्छ। ए आफ्नो आमा पिठ्युमा चढाएर कति मजाले, अर्को त्यही माथि बस्यो, अर्को पर बसिरहेको छ। ए खानेकुराको अभावै छ यिनीहरूलाई। रुखबाट ओर्लिँदैछ। अब यहाँ मन्दिरमा आएका मान्छेहरूले केही चढायो भने खाने, अथवा यही जलकुम्बी अथवा यो कमलको फुल छ नि, त्यसैको चाहिँ अब काण्डहरू जराहरू अब के के छ यसमा, कुनै साह्रो भागहरू पनि टिपेर अनि के खोज्दै पनि छन् त्यहाँ, तिनीहरूले खोज्दै पनि छन्। यो सानो उसले केही डाँठ चबाइरहेको, सानो बच्चाले त्यो घाँसको केही डाँठ पनि चबाइरहेको छ। अलिअलि सायद त्यो उसमा गुलियोपना हुन्छ होला। एउटा यहाँ चाहिँ महाराजी रुखमा बसेर जुम्रा हेर्दैछन् यिनी। हेर्नु यहाँ, ल्याएर यहाँ डाँठ भाँच्दै त्यो फुल हुँदो रहेछ कमल भर्खर फुल्नुभन्दा अगाडिको, त्यसलाई टिपेर हेर्नुहोस् कमलको यो पत्र पत्र पाऱ्यो होइन, खाँदैछ। ल्याएर भित्रको चाहिँ कमल फुलको भित्री भाग त्यसलाई खाएर हिँड्यो, कान्छो खोज्दैछ। अनि यहाँ माथि छन् रुखमा, यो के को रुख हो मैले चिन्न सकिनँ। जमुनाको रुख हो भने जमुना छैन, जमुना त पाक्ने बेला भइसक्यो अहिले त, अर्कै के को रुख हो। चढ्ने प्रयास गर्दैछ रुख चढ्ने सानो बच्चा, चढे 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 माथि नै पुगिसक्यो। निस्किन खोज्छ। आमाले केही भेटाइ यहाँ कमलको डाँठको अलि साह्रो भाग भेटाइ। अब यो ल्याएर यता ल्याएर माथि बसेर खान्छन् कि हेरौँ कता खान्छन्। भेटायो भेटायो भेटायो। रुखमा चढ्ने होला, बच्चालाई खुवाउने हो कि छेकियो एकछिन। यो कमलको यो फुलको यस्तो यस्तो भाग, यसलाई यसको भित्री भाग खाँदो रहेछन्, त्यो सायद मिठै हुन्छ होला है। यहाँ ल्याएर खान लाग्यो। एउटा सानो यहाँ रुख चढ्ने प्रयास गर्दैछ। ए यता आइसक्यो, यता आइसक्यो। सायद मदेखि अलिक डराएको पनि छ जस्तो लाग्यो। तल आइसक्यो। आमा अर्को सानो बच्चा नै आइसक्यो त्यहाँ। उयो त पानी खाँदैछ यता फेरि, के खोज्दैछ। आयो ल यता आएर चाहिँ पानी खाएर अब यता अर्को पाटतिर चाहिँ भागतिर जान लाग्यो। यिनीलाई घाउ भएर यिनलाई पनि गाह्रो गाह्रो डर मान्दो रहेछ।
मैले उसँग डर मान्ने, उसले मसँग डर मान्ने, दुवै डरमा। मलाई पनि डर लागिरहेछ नजिक हेरेर होइन, कहाँ आक्रमण गर्छ। एक्लै छु नि म यहाँ, कोही छैनन् होइन, हारगुहार कोही छैनन्, मलाई पनि डर लागिरहेछ। यहाँ छिरे जङ्गलतिर यिनीहरूलाई खानाको अभाव रहेछ। यतातिर आए सानो बच्चाहरू। यो सिमेन्टमा बस्दा बस्दा नि होला तिनीहरूको पिठ्युको भाग चाहिँ एकदम रातो नै भइसकेको छ होइन, माउ आमाको। केही भाग त रातो हुने, अलि उनीहरूको त अलि बढी नै वरिपरिको छाला पनि खिएर गर्मीले हो कि अथवा यो सिमेन्टमा बस्दा बस्दा पनि होला यो है त्यो, किन यो सिमेन्ट छ नि, सिमेन्ट छ। गयो यिनीहरू यतातिर अब तल ओर्ले खाना खोज्दै। म चाहिँ यिनीहरूसँग डराउँछु, यी चाहिँ मसँग डराउँछन्। ठिकै दुईटै डराउँदा राम्रो थियो। अर्को माथि रुखमा चढ्न लाग्यो, यताबाट अर्को रुखबाट झर्दैछ, हेर्नुहोस् झऱ्यो सानो, हेर्नु पर गयो। घोडाघोडी तालमा एक्लै छु म अहिले, मलाई पनि डर लागिरहेको छ कि यही बाँदरले यो मोबाइल खोज्ने हुन् कि डर पनि छ मलाई। तर यिनीहरू पनि डराउँदो रहेछन् फेरि, ए यो मान्छेले केही गर्ने भने यी पनि डराउँदो रहेछन्, दोहोरै डर छ। अर्को माथि रुख चढेर माथि पुगिसक्यो, बच्चा लिएर होइन, काखमा लिएर। अर्को पनि चढ्यो हेर्नु, अर्को पनि चढ्यो। ल पर छेउमा गएर भयो हेर्नु त, अलग्गै छेउमा टुप्पोमा, त्यो टुप्पो भन्नाले यो रुखको यो हाँगाको छेउमा गएर त्यहाँ बस्यो। यहाँ पनि छन् चार पाँचवटा बाँदरको एउटा सानो समूह, सानो बच्चा, अब बाउ आमा छोराछोरी होला नि जस्तो लाग्छ। आए त्यहाँ थुप्रै आए, चार पाँचजना छवटा भयो, जम्मा भेला भयो। एउटा यता पनि घुम्दैछ, देख्न सक्नुहुन्छ एक्लै। ल यसरी आज मैले तपाईँलाई घोडाघोडी तालको यो दृश्यसँगै बाँदरहरूले यो खाना अभाव पनि हो। अब जङ्गलमा फलफुलहरू यता केही छैनन्, खास फलफुलको बिरुवा छ, चराको आवाज सुन्दै हुनुहुन्छ। र यो घोडाघोडी ताल कमलको फुल फुलेछ, र फुलहरू फुलेका छन्, फक्रिसकेका छन्। यो दृश्य यता रुखहरू यो पानीले गर्दा चाहिँ केही सुकेका पनि छन्, देख्न सक्नुहुन्छ, यी पोखरीभित्रै छन्। यतातिर राजमार्ग छ, पूर्व पश्चिम राजमार्ग। यहाँ घोडाघोडी लेखेको ठाउँमा अलि यो ड चाहिँ भाँचिएछ। ए डोकोहरू पनि छन् यसो भिडियो बनाउनलाई। म तपाईँलाई यतै देखाएँ ताल। तालमा यहाँ डुङ्गा पनि चल्छ लाथ्यो यो चरा, ए पानी कुखुरा। तपाईँ आउनु छ भने आउनु होला, नजिकै छ। पूर्व पश्चिम राजमार्गको यो कैलाली जिल्लाको घोडाघोडी नगरपालिकामा मै छ यो। तर यहाँ अहिले मैले डुङ्गाको चाहिँ व्यवस्था खास मान्छे नआएको व्यवस्था मैले सोधिनँ पनि। अहिले डुङ्गा चल्ने जस्तो पनि लागेन, किन भन्दा धेरै यहाँ यो जलकुम्भी अथवा यो कमलका फुलहरू धेरै नै छन्, तालभरि फैलिएका छन्। पर परसम्म छ ताल, पर परसम्म छ। यो पनि एउटा पर्यटकीय गन्तव्य स्थल हो सुदूरपश्चिमको कैलाली जिल्लाको। उता गाडीको आवाज सुन्न सक्नुहुन्छ, राजमार्गको नजिकै छ यहाँबाट, अब 40 मिटरको दूरीमा राजमार्ग छ। हुन त मेन प्रवेशद्वार त मुख्य सडकमै छ, राजमार्गमै छ है। म अलि भित्रपट्टि आएको हुनाले, तालको छेउबाट भएको हुनाले।
कसैलाई साथी आउनु छ भने आउनु होला, घुम्नु होला। अनि मेरो युट्युब च्यानल केपीको कुराकानी, फेरि तपाईँ केपीको कुराकानी भन्दा नेता भन्नु ठान्नु होला होइन, म तपाईँ जस्तै साथीभाइ हुँ। केपीको कुराकानी युट्युब च्यानल छ, यसलाई पनि सब्सक्राइब गरेर है बेल आइकन थिचिदिनु होला। भिडियो मन परेमा यसो कमेन्ट लेखिदिनु होला। अनि कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो, प्रस्तुति राम्रो नभए पनि तपाईँले हेरेर सहयोग गरिदिनु होला भन्ने आशा गरेको छु। र मन पऱ्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। र एकचोटि समय मिलेमा हामी हरेक नेपालीले नेपालको हरेक ठाउँमा घुम्नुपर्छ भन्ने मेरो मान्यता छ। यो अनुसार आज म यो घोडाघोडी तालमा आएको छु। सबैले हेरेर सपोर्ट गर्नुहोला। अहिले धन्यवाद, नमस्कार।